तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
मौजों की रवानी है जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है।
रेलवे स्टेसनमा गीत गाएर आफ्नो पेट पाल्दै आएकी भारतकी रानु मण्डल रातारात बलिउड गायिका भएदेखि चर्चाको शिखरमा नै छिन् र धेरैले उनलाई स्टारको ट्याग लगाइदिएका छन्। रानुलाई बलिउडमा डेब्यू गराउने बलिउड गायक हिमेश रेशमियाले एकपछि अर्को गरी रानुको गीत रिलिज गरिरहेका छन्। तेरी मेरी कहानी र आदतपछि हिमेश यति बेला तेस्रो गीतको तयारीमा व्यस्त छन्। हालै मात्र हिमेशले तेस्रो गीतको झलक सेयर गरेका थिए, जहाँ रानुलाई पहिलेभन्दा निकै कन्फिडेन्सका साथ गाइरहेको देख्न सकिन्छ। हिमेशले भिडियो सेयर गर्दै लेखेका छन्, अब आउने गीत आशिकी में तेरीको झलक यस्तो छ। रानुजीको बहुमुखी प्रतिभा र उहाँको आत्मविश्वास हरेक गीतसँगै अघि बढिरहेको छ। उहाँको अनुहारमा हाँसो ल्याउन मद्दत गर्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। प्रस्तुत गीत 13 वर्ष अघि रिलिज भएको 36 चाइना टाउनमा समावेश आशिकी में तेरीको रिमेक हो। हरेक पटक झैँ यो भिडियोलाई पनि खुबै रुचाइएको छ। रानुको नयाँ आवाज र अन्दाजलाई थुप्रैले अत्यन्तै सकारात्मक कमेन्ट गरिरहेका छन्। 10 वर्षदेखि रेलवे स्टेसन र रोडमा गाएरै आफ्नो गुजारा चलाउने रानु रातारात हिट भएपछि उनका बारेमा सामाजिक सञ्जालमा निकै ठूलो चर्चा चलिरहेको छ। पश्चिम बङ्गालको नादिया जिल्लामा बस्ने 55 वर्षीय रानु मारिया मण्डल इन्टरनेटबाट चर्चामा आएकी थिइन्। आफ्नो पतिको मृत्युपछि छोरी लिएर सङ्घर्ष गरेकी रानुको सपना गायिका बन्नु थियो, तर गायनको क्षेत्रमा उनले निकै सङ्घर्ष गर्नुपर्यो। ठाउँ ठाउँमा गाउँदै हिँड्ने भएपछि उनको छोरीले पनि एक समय उनको साथ छोडेकी थिइन्। आमाको सफलतासँगै रानुकी छोरी पनि यति बेला फर्किएको खबर छ। कोलकाता रेलवे स्टेसनमा लता मङ्गेशकरको स्वरमा गाउने रानुलाई इन्टरनेट वरदान नै साबित भएको छ। हामी इन्टरनेटमा त्यस्ता धेरै प्रतिभाहरू देखिरहेका छौँ जुन अहिलेसम्म अन्जान नै थिए।
कुछ पाकर खोना है, जीवन का मतलब तो आना और जाना है। कुछ पाकर खोना है, कुछ खोकर पाना है, जीवन का मतलब तो आना और जाना है। ये माना हमें जाके जाना पड़ेगा, कर लो समझ लो तुम भी, जब भी दोबारा हमको आना पड़ेगा। जो वादा किया वो निभाना पड़ेगा, निभाना पड़ेगा।
এবার डबल डबल।
हम अपनी वफा से ना इल्जाम लेंगे, तुम्हें दिल दिया है तुम्हें जान देंगे। तेरे इश्क का,
जब इश्क का,
अरे की बोले, तेरे इश्क का सौदा किया है, क्या घबराना हमको आना पड़ेगा।
जब इसका।
जो वादा किया वो निभाना पड़ेगा, निभाना पड़ेगा।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।